Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 16 अन्तर्गतको कोअर्डिनेट्स भन्ने च्याप्टर पढ्न जाँदैछौँ र यो च्याप्टरभित्र हामीले चाहिँ यो चारवटा टपिकहरू पढ्छौँ: coordinates, Pythagoras theorem, Pythagorean triples अनि distance between two points. So start गर्छौँ हामी यो कोअर्डिनेट्स भन्ने टपिकबाट। सो कोअर्डिनेट्स भन्ने बित्तिकै यहाँ के हुन्छ? एक्सिसको कुरा आउँछ। सो यो ग्राफमा हेर्ने हो भने यसमा चाहिँ के हुन्छ? यो भनेको एउटा एक्सिस भयो, यो भनेको अर्को एक्सिस, दुईटा एक्सिस हुन्छ, एउटा एक्स एक्सिस अनि अर्को वाइ एक्सिस। सो यो ग्राफमा चाहिँ यो भनेको एक्स एक्सिस हो, यो एक्स हुन्छ, यो एक्स बार हुन्छ भने यो भनेको वाइ एक्सिस, why र वाइ बार, अनि एउटा सेन्टर हुन्छ ओरिजिन ओ। सो यिनीहरूलाई चाहिँ के भनिन्छ? कोअर्डिनेट एक्सिस भनेर भनिन्छ। सो यसमा चाहिँ यो एक्स ओ एक्स बार भनेको के हो? एक्स एक्सिस हो। अनि वाइ ओ वाइ बार भनेको चाहिँ वाइ एक्सिस हो। सो एक्स एक्सिसलाई चाहिँ एब्सिसा भनेर पनि भनिन्छ र वाइ एक्सिसलाई चाहिँ अर्डिनेट्स भनेर पनि भनिन्छ। सो यसमा यो पोइन्ट ओ भनेको चाहिँ के हो? ओरिजिन हो। सो कोअर्डिनेट्समा चाहिँ यति हुन्छ, एउटा कोअर्डिनेट एक्सिस हुन्छ अनि ओरिजिन हुन्छ। कोअर्डिनेट एक्सिस चाहिँ दुईटा हुन्छ, एउटा एक्स एक्सिस, अर्को वाइ एक्सिस अनि ओरिजिन ओ। सो यसमा चाहिँ यो एक्स एक्सिस र वाइ एक्सिसले चाहिँ कोअर्डिनेट प्लेनलाई चाहिँ चारवटा रिजनमा डिभाइड गर्छ। यहाँ पनि हामी देख्न सक्छौँ, यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा रिजनमा डिभाइड गरेको छ। सो यो एक्सओवाई यो रिजन जुन छ एक्सओवाई, यसलाई चाहिँ फर्स्ट क्वाड्रान्ट भनेर भनिन्छ। सो प्रत्येक रिजनलाई चाहिँ क्वाड्रान्ट भनेर नै भनिन्छ। सो यसमा चाहिँ first, second, third, fourth quadrant भनेर यहाँ छुट्टा छुट्टै भनिन्छ। यो एक्सओवाई भनेको चाहिँ फर्स्ट क्वाड्रान्ट हो। अनि त्यस्तै गरी यो एक्स बार ओ वाई भनेको चाहिँ सेकेन्ड क्वाड्रान्ट, यसलाई चाहिँ सेकेन्ड क्वाड्रान्ट भनेर भनिन्छ। यो भनेको हाम्रो फर्स्ट क्वाड्रान्ट भयो, यो भनेको सेकेन्ड क्वाड्रान्ट। अनि यो X bar O Y bar, X bar O Y bar भनेको चाहिँ हाम्रो थर्ड क्वाड्रान्ट हो भने बाँकी रहेको यो एक्स ओ वाइ बार भनेको चाहिँ फोर्थ क्वाड्रान्ट। यो चाहिँ थर्ड क्वाड्रान्ट हो, यो चाहिँ फोर्थ क्वाड्रान्ट हो। सो फर्स्ट क्वाड्रान्टमा चाहिँ एक्स एक्सिस र वाइ एक्सिस दुवै के हुन्छ? पोजिटिभ हुन्छ, यसको कोअर्डिनेट दुवै पोजिटिभ साइनको हुन्छ। सेकेन्ड क्वाड्रान्टमा चाहिँ यो एक्स एक्सिस नेगेटिभ हुन्छ, वाइ एक्सिस पोजिटिभ हुन्छ। त्यसै गरी थर्ड क्वाड्रेन्टमा चाहिँ एक्स एक्सिस पनि नेगेटिभ, वाइ एक्सिस पनि नेगेटिभ हुन्छ भने फोर्थ क्वाड्रेन्टमा एक्स एक्सिस पोजिटिभ हुन्छ भने वाइ एक्सिस चाहिँ नेगेटिभ हुन्छ। सो कोअर्डिनेट्समा जान्नुपर्ने कुरा चाहिँ यति नै। अब हामी चाहिँ नेक्स्ट टपिक हेर्छौँ। सो नेक्स्ट टपिक छ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम भनेको चाहिँ पाइथागोरस भन्ने एउटा ग्रिक म्याथमेटिसियनले डेभलप गरेको थ्योरम हो। जस्तै यो फिगरमा हेरौँ, यहाँ एबिसी एउटा राइट एङ्गल ट्राइङ्गल छ, राइट एङ्गल एट बी भने यसमा चाहिँ तिनवटा साइड हुन्छ, हामीलाई थाहा छ। सो पाइथागोरसको अनुसार चाहिँ के हुन्छ, यसमा चाहिँ यो तिनवटा साइडको नेमिङ गरेको छ उसले, एउटा हाइपोटेनस, अर्को पर्पेन्डिकुलर अनि अर्को बेस। सो यहाँ हेरौँ, यो राइट एङ्गल यो पोइन्टमा छ भने यसको अपोजिटको साइड भनेको यो एसी हो, यसलाई चाहिँ हाइपोटेनस भनेर नेमिङ गरेको छ, यसलाई एचले डिनोट गरिन्छ। त्यसपछि यो पर्पेन्डिकुलर भयो, यो यसलाई पर्पेन्डिकुलर भनिन्छ, पीले डिनोट गरिन्छ र रिमेनिङ साइड भनेको बेस, यसलाई चाहिँ बीले डिनोट गरिन्छ। सो पाइथागोरसको अनुसार चाहिँ कुनै एउटा राइट एङ्गल ट्राइङ्गल छ भने त्यसमा एउटा साइड हाइपोटेनस, अर्को साइड पर्पेन्डिकुलर अनि अर्को साइड बेस हुने रहेछ भने उसको थ्योरम अनुसार चाहिँ के छ भन्दा यो हाइपोटेनस जुन छ, यो हाइपोटेनसको स्क्वायर भनेको चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग चाहिँ इक्वल हुन्छ भनेर उसले भनेको छ। यानि कि हाइपोटेनसको स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। यो चाहिँ पाइथागोरसले डेभलप गरेको थ्योरम। That is हामी यसलाई सर्टकटमा लेख्न सक्छौँ, हाइपोटेनस भनेको एचको square is equals to perpendicular भनेको पीको स्क्वायर प्लस बेस भनेको बीको स्क्वायर। सो यो भनेको चाहिँ पाइथागोरस थ्योरम, यसलाई चाहिँ पाइथागोरस थ्योरम भनेर भनिन्छ। अब यसमा चाहिँ पाइथागोरियन ट्रिपल्सको कुरा आउँछ। सो पाइथागोरियन ट्रिपल्स भनेको चाहिँ यिनै हाइपोटेनस, पर्पेन्डिकुलर अनि बेसको चाहिँ पर्टिकुलर भ्याल्युजहरू हुन् जसले चाहिँ यो पाइथागोरस थ्योरमलाई सेटिस्फाई गर्छ। जस्तै हामी यहाँ h equals to 5 लिन्छौँ, p equals to 4 लिन्छौँ अनि b is equals to 3 लिन्छौँ भने यो भ्याल्युजहरूलाई यो थ्योरममा लगेर राखौँ। H भनेको 5 square is equals to p भनेको 4 स्क्वायर प्लस b भनेको 3 को स्क्वायर, और 5 स्क्वायर भनेको 25 is equals to 4 square भनेको 16 प्लस 3 स्क्वायर भनेको 9, और 25 is equals to 16 plus 9 भनेको कति हुन्छ? 25। सो यसरी चाहिँ हाइपोटेनस, पर्पेन्डिकुलर र बेसको भ्याल्युजहरूले चाहिँ यो पाइथागोरस थ्योरमलाई यसरी सेटिस्फाई गर्छ, ट्रु बनाउँछ भने त्यस्तो भ्याल्युजहरूलाई चाहिँ पाइथागोरियन ट्रिपल्स भनेर भनिन्छ। सो यसमा चाहिँ यो 5 4 3 भनेको के हो? पाइथागोरियन ट्रिपल्सहरू हुन्। सो यसमा चाहिँ यो पाइथागोरस थ्योरम रिलेटेड एउटा एक्सपेरिमेन्ट छ, एक्सपेरिमेन्ट नम्बर 12। यसमा चाहिँ भेरिफिकेसन अफ पाइथागोरस थ्योरम छ, Experimental verification of Pythagoras theorem. So यसमा चाहिँ हामी यस्तै तिनवटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ डिफ्रेन्ट साइजको र यसको यो डिफ्रेन्ट साइड्सहरूको लेन्थ हामी मेजर गर्छौँ। एबी, बिसी, एसी दुई तिनवटा फिगर बनाउँछौँ, दुई तिनटै फिगरको तिनटै साइड्सहरू मेजर गर्छौँ अनि यिनीहरूको स्क्वायर पनि निकाल्छौँ। एबी स्क्वायर, बिसीको स्क्वायर अनि एसीको स्क्वायर। सो त्यसपछि हामी चाहिँ यो एबीको स्क्वायर प्लस बिसीको स्क्वायर निकाल्छौँ। सो त्यसपछि हामी रिजल्टमा चाहिँ यो AC square is equals to AB square plus BC square हुन्छ कि हुँदैन चेक गर्छौँ, तर आउँछ नै। यो चाहिँ यो भेरिफिकेसन गर्ने काम चाहिँ हजुरहरूको। हामी चाहिँ अब नेक्स्ट टपिकमा लाग्छौँ। सो यो एक्सपेरिमेन्टल भेरिफिकेसनबाट चाहिँ के आउनुपर्छ भन्दा AC square is equals to AB square plus BC square आउनुपर्छ। सो यो भेरिफिकेसन चाहिँ सिम्पल छ, हजुरहरूले गर्नुहोला। हामी नेक्स्ट टपिकतिर लाग्छौँ अब। सो हाम्रो नेक्स्ट टपिक छ डिस्टान्स बिट्विन टु पोइन्ट्स। यदि हामीसँग चाहिँ दुईवटा पोइन्ट छ र तिनीहरूको कोअर्डिनेट थाहा छ भने हामी डिस्टान्स कसरी निकाल्छौँ त्यो दुईवटा पोइन्ट बिचको? हामीसँग एउटा फर्मुला छ, त्यो फर्मुलाको डेरिभेसन हेर्छौँ हामी यहाँ। Let coordinates of the point A be x1, y1 and that of B be x2, y2. So हामी दुईटा पोइन्ट कन्सिडर गर्छौँ, एउटा A जसको कोअर्डिनेट x1 y1 छ अनि अर्को B जसको कोअर्डिनेट चाहिँ x2 y2 छ। सो यसपछि यो दुईटा पोइन्टलाई चाहिँ हामी यहाँ ग्राफमा लेख्छौँ। सो त्यसपछि draw perpendiculars AP from A and BQ from B to the x axis. So यो दुईटा पोइन्टबाट चाहिँ हामी यो एक्स एक्सिससम्म चाहिँ पर्पेन्डिकुलर्सहरू ड्र गर्छौँ। यसरी एबाट ड्र गर्छौँ AP perpendicular to x axis हुने गरी अनि बीबाट ड्र गर्छौँ BQ perpendicular to x axis हुने गरी। सो त्यसपछि also draw perpendicular AR from A to BQ. So अब यो BQ लाइनमा चाहिँ यो एउटा पर्पेन्डिकुलरमा अझै पर्पेन्डिकुलर एउटा ड्र गर्छौँ, यो ए भन्ने पोइन्टबाट यसरी AR, यो चाहिँ पर्पेन्डिकुलर टु BQ हुने गरी। सो अब यहाँ के छ, यो OP भनेको के हो? यो x1 हो, यो भनेको x1 हो भने यो PA भनेको के हो? PA equals to QR हुन्छ, यो भनेको y1 हुन्छ। त्यसै गरी OQ भनेको के हो? x2 हुन्छ, किनकि यो B को कोअर्डिनेट के छ? x2, y2 छ। त्यो भनेको यो OQ भनेको चाहिँ के हुन्छ? O देखि Q सम्म चाहिँ x2 हुन्छ भने Q देखि B सम्म चाहिँ y2 हुन्छ। अब यहाँ PQ भनेको के हुन्छ? AR सँग बराबर हुन्छ। सो PQ भनेको के छ? OQ बाट OP घटायौँ भने PQ आउँछ। सो OQ भनेको के हो? x2, OP भनेको x1। So x2 minus x1 भनेको चाहिँ PQ हुने रहेछ। So PQ equals to AR हुन्छ। सो AR भनेको के हुन्छ? x2 minus x1 हुन्छ। त्यस्तै गरी अब BR मा चाहिँ BR भनेको के हो? यो Q देखि B सम्मको डिस्टान्सबाट Q देखि R सम्मको डिस्टान्स घटायौँ भने यो BR आउँछ। सो अब QB minus QR हुन्छ। यसमा चाहिँ QB भनेको y2 छ अनि QR भनेको y1 छ। सो यहाँ y2 minus y1 हुने भयो। सो यहाँ PQ equals to AR equals to के छ? x2 minus x1 हुने भयो। BR भनेको y2 minus y1 हुने भयो। अब यहाँ एउटा right angle triangle ABR form हुन्छ। राइट एङ्गल चाहिँ यो R पोइन्टमा छ भने यसको अपोजिटको साइड यो AB भनेको के हुन्छ? हाइपोटेनस H हुन्छ। अनि यसलाई हामी पर्पेन्डिकुलर P भन्छौँ भने रिमेनिङ साइड यो AR भनेको बेस B हुन्छ। सो अब यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामी पाइथागोरस थ्योरम लाउँछौँ भने के हुन्छ? पाइथागोरस थ्योरम भनेको h square equals to p square plus b square हो। सो यसमा h भनेको कुन छ त?
यो एबी छ, सो एबी को स्क्वायर हुने भयो। अनि पी पर्पेन्डिकुलर भनेको यो बिआर छ, बिआर को स्क्वायर र बेस बी भनेको एआर छ, एआर को स्क्वायर। अब हामीसँग बिआर पनि छ, एआर पनि छ, सो यो भ्यालुजहरू चाहिँ यहाँ राख्छौँ। सो बिआर भनेको y two minus y one हो, सो बिआर को स्क्वायर भनेको y two minus y one को होल स्क्वायर प्लस एआर भनेको x two minus x one, so AR को स्क्वायर भनेको एक्स टू माइनस एक्स वान को होल स्क्वायर। भनेपछि एबी भनेको के हुने रहेछ, यहाँ एबी स्क्वायर इक्वल्स टु यो छ भने एबी भनेको चाहिँ यता root under x two minus x one को whole square plus y two minus y one को होल स्क्वायर हुने रहेछ। सो यो चाहिँ distance between points A and B निकाल्ने फर्मुला भयो। यसै गरी हामीसँग अरू कुनै दुईटा पोइन्ट जसको कोअर्डिनेट हामीलाई थाहा छ भने यो फर्मुला युज गरेर चाहिँ हामी त्यो दुईटा पोइन्ट बिचको डिस्टान्स निकाल्न सक्छौँ। सो यो सँगसँगै हामीले च्याप्टर 16 को थ्योरी पोर्सनलाई यहाँ कम्प्लिट गरेको छौँ। हामीले चाहिँ कोअर्डिनेट्स भनेको के हो अनि पाइथागोरस थ्योरमको बारेमा पनि पढ्यौँ र त्यो सँगसँगै यदि दुईटा पोइन्ट्स विथ कोअर्डिनेट्स हामीसँग छ भने त्यो दुईटा पोइन्ट बिचको डिस्टान्स कसरी निकाल्ने यसको फर्मुलाको डेरिभेसन पनि यहाँ हेरिसकेको छौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 16 को एक्सर्साइजहरू स्टार्ट गर्छौँ।